ओ भरत, घटस्थापना आइसक्यो, घर जानु पर्दैन?
जाने त भने हो घरपेट दाइ, खै कसरी जाने, आफ्नो साधन छैन। यसै त दसैँमा घर जाँदा सिट नपाएर कोचिएर डबल डबल भाडा तिरेर जानु पर्थ्यो। अब त यसपल्ट कोरोनाले गर्दा डबल होइन चौरलै हुन्छ। अनि यस्तो चौरल भाडा तिरेर गाउँ जाऊ, गाउँमा कोरोना ल्यायो भनेर छिरछिर दुधु गर्लान्। अनि त्योभन्दा त यतै बस्नु आनन्द। म त यसपाली जान्न घरपेट दाइ।
त्यसो भनेर कहाँ हुन्छ भाइ, दसैँमा त घर जानुपर्छ, जाओ। मेरो मतलब अब वर्ष दिनमा एकपटक आउने चाड नगएर हुन्छ? गए पो आफन्त भेटघाट हुन्छ, टिकाटाला हुन्छ, ठुलाबडाको आशीर्वाद पाइन्छ भनेको नि।
आशीर्वादले कोरोना नलाग्ने भए त जसरी पनि जानुहुन्थ्यो घरपेट दाइ। अब नभएको पैसा 10-12 हजार खर्च गरेर जाऊ झ्याउ। त्यति पैसा भए त म हजुरको घर भाडा तिर्थेँ घरपेट दाइ। अनि दसैँ मजाले मनाउँथेँ। दसैँ भनेर त फेरि फेरि आउँछ, जिन्दगी भनेर त एउटै छ। त्यसैले म चाहिँ जान्न घरपेट दाइ।
धन भाडा देला भनेको जान्न रे। ए बुढी, एक गिलास तात पानी ल्याउ न,
हस्
तुलसीको पात पनि हाल है।
हस् हस्, लिनुहोस् पानी। हजुरसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह भन न।
मलाई अलिकति पैसा चाहिएको थियो।
होइन, किन चाहियो तिमीलाई पैसा? अब यो कोरोनाको बेलामा न कसैले घरबाट दिएको छ, न कतैबाट दुई पैसा आएको छ, कहाँबाट दिउँ म? सपिङ गर्नलाई होला। अब यस्तो बेलामा दसैँ न तिहार, कहाँ जानु छ र?
मलाई सपिङ गर्न होइन क्या,
किन त?
तल कोठामा बस्ने बाटुलीकी आमा छोरी छन् नि, उनीहरू गाउँ जाने रे। अब बुढोले नि पैसा पठाएन रे अहिले, उसँग पनि पैसा छैन रे। तपाईँहरूले हालिदिनु भयो भने दसैँ मान्न गाउँ जान्छु भन्दै थियो बिचरी।
बिचरी? यस्ता बिचरी त नेपालभरि कति छन् कति छन्। आफू त महादेव उत्तानो पर भने चाहिँ भएको छ, सकिँदैन, छैन।
भएपछि त दिइहाल्छ नि, जान मन गरेकी छे, 2-4 हजार दिएर उसको दसैँ रमाइलो हुन्छ भने दिउँ न त।
म त यसपाली जान्न घरपेट दाइ।
के सोच्या?
के सोच्नु र, अब कोही घर जान पाइरहेकै छैनन्, कोही भने घर जान चाहिरहेकै छैनन्। अघि एउटा जान्न भन्दै थियो, त्यही भएर त्यो
को नि बाटुलीलाई के गर्ने त?
पठाइदेऊ नि त, पठाइदेऊ देऊ, तर फेरि गाउँ गएर नफर्किने पो हो कि?
बच्चाको पढाइ सुरु भएपछि त आइहाल्छ नि।
अँ, पढाइ भनेर याद आयो, छोरो खै त के गर्दैछ, उठेको छैन?
उठिसक्यो, पढ्दै होला, अनलाइन क्लास छ रे।
पढाइ भनेको त यस्तै हो प्यारी, तर यो अनलाइन क्लासले हाम्रो प्रेमको डोरीलाई कोरोनाले भन्दा नै बेसी फैलाइरहेको छ तीव्र गतिमा।
त्यो त हो कि विनय, तर यस्तो कोरोनाको बेलामा तिमी हाम्रो गाउँघरतिर आउँछौ र भने यसपालि?
आउँछु नि, किन नआउनु? मम्मी बाबाले मामा घरमा टिका लाउन जा भनिहाल्नु होला, त्यसपछि आइहाल्छु नि।
अँ सुन त,
अँ भन न।
मेरो बाबा पनि आउनु भएको छ नि विदेशबाट, थाहा छ कि छैन?
थाहा छ थाहा छ, अस्ति भनेको होइनौ? अँ साँच्चै नम्रता, कोरोना त ल्याएको छैन नि सुड्डोले?
आ छैन।
सबैमा हुन्छ र कोरोना भने?
ल ल छाड यी कुराहरू, बरु एकचोटि प्लिज चुप्पा गर न। गर न गर, कस्तो क्या तिमी त,
हो क्या, म घाँस काट्न आएको छु, बारीमा छु, पछि भेटमा ल।
भेटमा त कोरोना सर्ला नि। प्लिज क्या एकचोटि चुप्पा गर न प्लिज।
हो क्या, कस्तो हो तिमी त।
सुड्डो आए जस्तो छ, राख्छु ल।
पर्ख न पर्ख।
नाइ के पछि ल पछि।
के गर्दैछस्?
अनलाइन क्लास पढिरहेको छु।
ए, अनलाइन क्लास पढी भन्दैमा चुकुलै लगाएर पढ्नु पर्ने, ढोका लगाएरै पढ्नु पर्ने?
हेल्थको विषयमा थियो, च्याप्टर नै त्यस्तै थियो ड्याडी, त्यही भएर ढोका लागेको।
ल ल, के हो त अब, राम्रोसँग पढ।
हस् ड्याडी, हस्। छिटोले झन्डै मारेको, झन्डै थाहा पाएको।
बाटुली।
हजुर दिदी, बस्नुहोस् न।
ल यो 3000 छ। दाइ त मान्नु भएकै थिएन, बल्ल बल्ल मनाएँ। अब यसैले दसैँ मनाऊ।
खै कसरी धन्यवाद दिनु दिदी हजुरहरूलाई, यस्तो बेलामा नै भाडा तिर्न सकेको छैन, त्यही पनि सहयोग गर्नुभयो। आमा, अब हामी गाउँ जाने दसैँ मनाउनु।
हो र, गाउँमा जान पाए त आधी रोग मेरो बिसेको हुन्थ्यो होला।
नमस्ते ठुलोबा।
ए कुमारे, कहिले आइस राजधानीमा?
हिजो आए ठुलोबा। सन्चै हुनुहुन्छ नि सबैजना?
अहिलेसम्म त ठिकै छौँ। अब राजधानीबाट मान्छेको ओहिरो लागेपछि चाहिँ के हुने हो?
अनि कुमारी, राजधानीमा राज गर्न छोडेर यो अनुहार नपरेको गाउँमा मुटी छ त।
महामारी छ राजधानीमा। अब कोरोनाको राज चलेको ठाउँमा हाम्रो के को राज चल्छ र काका?
चल्न पनि बेसरी चल्यो राजधानीमा कोरोनाको राज, सकिने भयो राजधानी पनि।
के को सकिनु नि, अनुहार नपरेका ठुला ठुलालाई कोरोना लागे पनि निको भएकै छैन। बिजोग त तिनीहरूको पो छ त, जसको ठाउँमा मान्छे छैन, दुखी असहाय गरिब निमुखाको। मैले सुनेको नि कुमारी, त्यो अनुहार नपरे अस्पतालमा नि आइसियुमा राखेको बिरामी त अक्सिजन नपाएरै मरिरहेको छन् हो त कुमारी?
खै काका, म त गएको पनि छैन, देखेको पनि छैन, तर मैले पनि सुनेको त यस्तै यस्तै हो।
नभएको हल्ला त फिजिएन होला, मैले पनि सुनेको चाहिँ यही हो। अक्सिजन दियो भने सास दिँदैन अरे, सास दियो भने गाँस दिँदैन अरे, बिजोग छ।
फेरि लकडाउन गर्ने कुरा छ अरे नि हो कुमार?
खै हिजोसम्म त भएको थिएन क्यारे।
होइन, भैँसालोले चाले जस्तै अनुहार नपरे कोरोनाले पनि चाले हुन्थ्यो नि तिनीहरूलाई। यो अनुहार नपरे कोरोनाले नि देशद्रोही, भ्रष्टाचारी र त्यो दलालहरूलाई त खतम पार्दै हुन्थ्यो। अझै त्यसमा पनि त्यो बलात्कारीहरूलाई त खतमै पार्दै हुन्थ्यो, सबै सका पार्दै हुन्थ्यो। ल।
अनि कुमारे, जमरा राख्यौ त?
राखेन हौ ठुलो बा। अब यसपालि चाहिँ टिकट आलो नगर्ने भनेर भन्नुभयो बाले पनि, यसो सोच्दा होस् त लाग्यो।
के को हो जस्तो नि, एकदमै हो, ठिक हो, 16 आना ठिक हो, अझै 32 आना ठिक हो। अब भने चाहिँ तेरो र मेरो विचार मिल्ला जस्तो बुझिस्, मैले पनि राखेको छैन जमरा।
नकराउ तिमी, वर्ष दिनको चाडमा जमरा नराखेर हुन्छ?
खाउला पिउला, कहाँबाट ल्याउला, चोरी ल्याउला, कतै पापी छुट्टै बसुला।
ओ फुच्चे, के भयो त्यस्तो?
दसैँको गीत गा नि दाइ।
ओए भाइ, त्यो गीत पुरानो भइसक्यो, चेन्ज गरेर गा।
इतिहासदेखि चलिआएको गीत पनि अहिले आएर चेन्ज हुन्छ त?
हुँदैन हुँदैन, कहाँ हुन्छ नि।
लौ किन नहुनु, हाम्रो राष्ट्रिय गान त समयअनुसार चेन्ज भयो भने जब दसैँको गीत चेन्ज हुँदैन त।
त्यही त, चेन्ज गरेर गाना फुचे।
मलाई आउँदैन त दाइ, मलाई आउने गीत त्यही हो।
कसलाई आउँछ गाओ त, म त सुतेँ है।
म गाइदिउँ त?
Let's start यार, गान त गा।
कोरोना आयो, साबुन पानीले हात धोउला, सेनिटाइजर लगाउला, बेसार पानी खाउला, 2 मिटर टाढै बसौँला।
ओहो, तैँले त समय सान्दर्भिक नै गाइस् त केटा। Good good,
thank you यार, thank you. अँ साँच्चै यसपालि दसैँ त साह्रै बोर हुनुभयो यार।
तँलाई चाहिँ कसरी बोर नि यार?
दसैँमा पल्लो गाउँमा तरुनीहरूलाई जिस्काउनलाई भए पनि रोटी पिङ मचाउनु गइन्थ्यो। खै यसपालि त पल्लो गाउँतिर भिडभाड गर्न नदिने रे।
पिङ त हाल्छन् कि हाल्दैनन्, पिङ हाल्यो भने त गइन्छ नि हौ।
दसैँमा पिङ हाल्दा पर्याल, तिहारमा पिङ खोल्दा छुट छ अरे तिमीहरूको, यस्ताको त के कुरा होइन?
लभ भने त यसरी त हो नि गर्ने, साउने बेल जस्तो। डिपली गऱ्यो भने त कोरोनाले भन्दा पहिला लभले लान्छ।
कसरी दाइ?
डिप्रेसनमा गएर आत्महत्या गर्ने फेसन आइरहेको छ नि त भाइ अहिले। ए साँच्ची, योपालिको दसैँ चाहिँ कसरी मनाउला केटा हो?
खै कसरी मनाउने यार, तनाव छ।
मलाई त खुसी पो लागिरहेछ।
के को खुसी?
हरेक दसैँमा खसी बोकाले मलाई नकाट मलाई नकाट भन्थ्यो नि त, यसपालिको दसैँमा त कसैले पनि काट्दैन हो, त्यही खुसीमा हो के?
अँ, खाने मुखलाई जुङ्गाले छेक्छ नि।
मलाई पनि कति धेरै खुसी लागेको छ नि यसपालिको दसैँ नहुने हुँदा।
लौ, तँलाई चाहिँ के को खुसी नि?
कति पैसा सकिन्थ्यो नि त हाम्रो बाबाहरूको टिका लाएर दिँदा दिँदा। यसपालि त कोही पनि आउँदैन, आनन्द ढुक्क।
त्यही त।
मेरो फुपाजु त आफूले भने जति पैसा पनि चाहिने, रक्सी पनि चाहिने, जड्या नै हुन् नि।
ओए फुच्चे, मेरो बाउलाई जडा भन्छस्?
तेरो बाउलाई भने र त्यसको फुपाजुलाई पो भने त।
मेरो बाउ नि उसको फुपाजु त हो नि।
मलाई त बोर पनि लागिरहेछ यार।
बोर भरे मेरो भाइलाई मेरो बाउको बेइज्जत गर्नु गरिहालिस् किन नि?
दसैँमा टिकटालो गरेर पैसाले केही न केही किनिन्थ्यो नि त दाइ, कलम कापी किताब। खै यसपाला त के हो के हो।
निराश नभन मेरो भाइ, तँलाई यसपालिको पढाइमा न किताब चाहिन्छ न कलम चाहिन्छ, न त अहिले स्कुलै जानुपर्छ। अहिले त पुरै अनलाइन हो, अनलाइन।
हुनेले त अनलाइनमा पढ्छन् नि, नहुनेले केमा पढ्ला?
गयो जिन्दगी यसरी नै, कोरोनाले इतिहासै लेखेर जाने भयो।
अँ भान्जी भन, के छ उताको खबर?
यताको खबर सबै ठिक छ मामा, हामी सबै सन्चै छौँ। अनि त्यता नि मामा?
यता अहिलेसम्म हामी पनि सन्चै छौँ, पिर लिनु पर्दैन। अनि भान्जी, त्यो अनुहार नपरे भान्जो ज्वाइँ चाहिँ खोइ त?
ज्वाइँ यहीँ हुनुहुन्छ मामा।
ए देऊ त अनुहार नपरे ज्वाइँलाई एकछिन कुरा गरौँ।
ल लिनुहोस्, बोल्नुहोस् मामासँग।
अँ मामा नमस्कार।
नमस्कार अनुहार नपरे ज्वाइँ साहब।
आरामै हुनुहुन्छ?
सकुशल सकुशल, अनुहार नपरे अहिलेसम्म ठिक छ हामीलाई। अनि कस्तो हुँदैछ त यो पालिको दसैँ?
दसैँ? दसैँ त अब दशा नै हुने भयो नि मामा यसपालि। तर मामा दसैँ दशा जस्तो भए पनि हामी यसपालि चाहिँ मिलेर एकदमै रमाइलो गर्नुपर्छ है मामा।
के कुरा मैले अनुहार नपरे? यस्तो बेला नै आफन्त खोज्दै टिका लाउँदै हिँड्ने हो, थपक्क भला नबसेर आकालाई चाहिँ लगाइदिने, आफू चाहिँ अन्त लाउन नजाने, बुझ्या हो? हामी त मनाउँदैनौँ यसपालि कोरोनाको दसैँ। अनुहार नपरे हामीले त जमरा पनि राखेको छैन। नमरे बाँचे कोरोनाले साँचे। यो पालिको भाग पनि अर्को पालि मान्ने हो। यो पालिलाई बाई पर्दैन आउनलाई। अनुहार नपरे लजा।
खै मैले त हजुरको कुरै बुझ्दिनँ।
सारा संसारले बुझिरहेछन्, अनुहार नपरे तै एउटी रहेछस् नबुझ्ने, बुझिस्?
मामा मामा खुब मामा मामा भन्थ्यौ नि, देख्यौ नि?
के को देख्यौ नि, यस्तो कोरोनाको बेलामा पनि आउँछु भन्ने हो त?
गइन्थेन है, गइन्थेन, बोलाएकै भए पनि थाहा छ मलाई पनि। बरु बाबालाई फोन गर, आइँदैन भनिदेऊ।
किन नआउनु, आउनुपर्छ ज्वाइँ साहब। वर्ष दिनको चाड धुमधामले मनाउनु पर्छ।
तर बुवा यस्तो कोरोनाको महामारी छ, त्यहाँमाथि सरकारले पनि नमनाउनु भनिरहेछ, यस्तो बेलामा कसरी आउने खै?
सरकारले भने चाहिँ मान्ने हो भने त अहिले हामी के भइसक्थ्यौँ। सतर्कता अपनाउने हो, दसैँ मान्ने हो ज्वाइँ साहब। अनि छोरी खोइ त?
यहीँ छिन् बुवा, सँगै हो हामी।
सुनिरहेको छु बाबा, स्पिकरमै छ फोन।
ए ल ल छोरी, आत्तिनु पर्दैन। आफ्नै साधनमा आउने हो क्यारे, ढुक्कले आउनु। बरु टिकाकै दिन आउनु, 2-4 दिन बस्ने गरी। के गर्ने खोइ, तेरो भाइ पनि विदेशबाट आएन।
भइगयो नि त बाबा, यस्तो बेलामा आएन भनेर मन नदुखाउनु। हामी हिन्दूहरूलाई पो यो महान चाड हो त दसैँ, विदेशमा त के हो के हो के थाहा। संसारै त्रसित भएको बेलामा जहाँ छ मेरो भाइ त्यहीँ सुरक्षित रहोस्, यही छ मेरो बडा दसैँको शुभकामना।
अँ ज्वाइँ साहब।
हजुर बुवा।
बुझ्नुभयो नि मेरो कुरा?
बुझेँ बुवा।
मिल्यो भने त अझ भोलि नै आउँदा हुने।
मिल्दैन बुवा, मिल्दैन। अब भोलि फुलपाती, अब घरमा पनि त फुलपाती भित्राउनु पर्यो नि।
पऱ्यो पऱ्यो त्यो त।
हामी टिकाको दिन चाँडै नै आउँछौँ बुवा, यहाँ आमाको हातको टिका लगाएर।
हुन्छ ज्वाइँ साहब, हुन्छ।
अनि मम्मी खोइ त बाबा?
मम्मी पँधेरा गएछ पानी लिन। ल ल छोरी, राखेँ है।
हस् बाबा।
खै के भन्ने, कोही आइज भन्छन्, कोही नआइज पर्दैन आउन भन्छन्। यो दसैँमा के हो के हो।
जसले आइज भन्छन् त्यहाँ जाउँला, जसले नआइज भन्छन् त्यहाँ नजाउँला।
अब त्यसै गर्नु पर्ला।
के को
नजाम्ला हो, हिन्दूहरूको महान चाड, त्यहाँमाथि पनि बडा दसैँ नगएर भयो। बिचरा बुढी भएको आमा हुनुहुन्छ, भेट्न लगेर आशीर्वाद लिन भए पनि त जानु पर्यो नि होइन?
खै के भनौँ आमाजु, तपाईँको भाइको कुरा सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क भएको छु म त। कोही कहाँ पनि टिका लाउन नजाने रे, अनि कसैलाई पनि घरमा टिका लाउन आउनु नदिने रे। हेर्नुहोस् आमाजु, हाम्रो घर नै दसैँभरि लकडाउन पो गरिराख्ने रे।
ए दसैँभरि लकडाउन रे? तिहारमा त खोल्ला नि त घरको लकडाउन, के खोल्दैन?
खै आमाजु थाहा भएन, खोल्ला नि तिहारलाई त जसरी भए पनि।
ए के काम त नि दसैँमा गरेको लकडाउन तिहारलाई खोलेर?
किन र आमाजु?
अब हाम्रो हिन्दू परम्परा अनुसार दसैँमा चेलीले माइतीको हातको टिका लाउँछन्, अनि तिहारमा चाहिँ दाजुभाइले चेलीको हातको टिका लाउँछन्। पालोको पैँचो हो यो। दसैँमा टिका नलाइदिएको दाजुभाइलाई तिहारमा चेलीले टिका लगाइदिँदैनन्। यही सुनेको हो मैले, हुँदैन रे भन्ने चलन छ। अनि तिहारमा पनि खाली निधारै बस्छ रे त्यो अनुहार नपरे।
खै दिदी, त्यस्ता कुरा त तपाईँकै भाइलाई थाहा होला, थाहा छैन मलाई।
लौ त्यसो भए हामी दसैँमा पनि नआउँला, तिहारमा पनि नआउँला।
अनि आमाजु, यसपालि ठुलो भान्जा पनि आउनु भएन है दसैँमा, किन आमाजु?
रोक्यो होला नि त परिस्थितिले। यही एउटै पन्ध्रको पानी खाने दाजुभाइले त यो दसैँ जस्तो महान चाडमा रोके चेलीबेटीलाई। मेरो छोरो त विदेशमा रोक्यो होला नि।
होइन, के चोरी भएछ नि? खै कसरी थाहा पाउने नभनिकन। ठुलै चिज चोरी भएछ कि क्या हो?
दसैँ बेला चोरी हुनु त राम्रो कुरो भएन नि।
हो त, यसो चोरी हुनु राम्रो होइन नि।
सानो चिज त पक्कै होइन होला चोरी भएको।
होइन अनुहार भिनाजु, तपाईँको के चोरी भयो भन्नु न के?
के चोरी भयो ठुलो बा? गरगहना धन सम्पत्ति के चोरी भयो?
ओए अनुहार परे भिनाजु, के यता के उता गरेर के भयो भन्नु न हामीलाई के?
ठुलै बहुमूल्य चिज जस्तो छ।
छोराले अस्ति भर्खर पैसा पठाइरहेको थियो दसैँको लागि, त्यही होला।
के हो ठुलोबाउको पारा के बुझ्नै सकिएन त।
हेर्दै जा न, एकछिनमा बुझिहाल्छस् नि।
यो दसैँको बेलामा चोरी हुनु भनेको राम्रो होइन। कुनै धन सम्पत्ति पनि चोरी भएको छैन, तर सानो चिज पनि होइन।
सानो कुरा होइन रे। ए अनुहार परे भिनाजु, के कुरा चपाइरहेको, के भयो भन्नु न त के?
यो दसैँको लागि राखिएको अमूल्य चिज चोरी भयो।
अमूल्य चिज? होइन, खसी नै चोरी भएछ क्या हो?
हो त ठुलो बा, खसी चोरी भएको।
के पैसा? के त ठुलो बा, के चोरी भयो? यस्तो दसैँको इम्पोर्टेन्ट चिज।
के अनुहारमा परे भिनाजु, के हरायो के भन्नु न, भनेपछि पो थाहा हुन्छ त के।
जमरा।
जमरा?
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 जमरा रे?
हो, जमरा चोरी भयो। कसले चोर्यो चोर्यो।
के किन हरायो भने त? जाबो जमरा जसले गर्यो एकदम ठिक गर्यो, त्यसलाई त पुरस्कारै दिनुपर्छ। यस्तो अनुहारमा परे कोरोना आएको बेलामा दसैँ मनाउने।